वीरेन्द्रको वंशनाश भयो। 47 सालको संविधानले त्यस बेलाको नारायणहिटी दरबारलाई संसदको मातहतमा, क्याबिनेटको मातहतमा ल्याएको भए, पारदर्शी गराएको भए सायद त्यो हुँदैन थियो कि क्याबिनेटको जिम्मेदारीमा राखेको भए भन्ने पनि अनेक तर्क उठ्छन् अहिले, त्यो स्वाभाविक छ। तर 47 सालको संविधानले राजगद्दी उत्तराधिकारी सम्बन्धी ऐन, युवराजको घोषणा गर्ने ऐन र दरबारको प्रशासन राजाको स्वाभियोगमा बन्ने नै थियो, संविधानले व्यवस्था गरेकै त्यही थियो, एउटा कम्प्रोमाइज नै थियो त्यस बेलाको। तर दरबारभित्रको त्यो दुःखद घटना, एउटा परिवारको वंशनाश, त्यो पनि राजाको परिवारको वंशनाशको घटना, त्यस बेलाको दरबार प्रशासनले नै जान्ने कुरा भयो, त्यस बेलाकै दरबारका सदस्यहरूले जान्ने कुरा भयो। त्यस बेलाको सरकार उत्तरदायी हुन सकेन, जवाबदेही बन्न पनि सकेन, स्थिति पनि थिएन, संवैधानिक प्रबन्ध पनि थिएन, कानुनी जिम्मेदारी पनि थिएन। यो नयाँ संविधान जारी भएको यतिका वर्षसम्म आइपुगेपछि अहिले आएर हामीले एकदम वार्ता गरेर, स्वयं म आफै प्रधानमन्त्रीको प्रतिनिधिको रूपमा गएर तत्कालीन राजा ज्ञानेन्द्रसँग लामै संवाद गरेको करिब 1 घन्टा, उहाँलाई बडो सम्मानका साथ उहाँलाई हामीले निवासको नि प्रबन्ध गरेर पठायौँ, सुरक्षा नि प्रबन्ध हुन्छ भनेर ग्यारेन्टी गरेकै हो त्यस बेलाको क्याबिनेटको डिसिजनबाट। तर अहिले आएर मै केही गर्छु भनेर गाडीमा उभिएर ताली खाँदै र ताली दिँदै हिँड्नु शोभनीय विषय भएन। म यो राष्ट्रिय सभाबाट हामीले बाहिर पठाएका राजालाई पनि सम्मान दिएका छौँ, त्यो सम्मानलाई उहाँले ग्रहण गरिराख्नु उचित हुन्छ। होइन भनेदेखि उहाँले भन्न सक्नुपर्छ, जनता सामु उहाँले भन्न सक्नुपर्छ, म अब राजनीतिक खेलाडीको रूपमा आएँ मैदानमा भनेर भन्न सक्नुपर्छ। उहाँले देशको मेरो नीति कार्यक्रम यो हो भनेर दलहरू जस्तै प्रस्तुत हुन सक्नुपर्छ। तर राजा आउँछ है भन्ने सन्देश दिएर सर्वसाधारण जनतालाई भड्काउने जुन काम भएको छ र त्यसमा हामी परिवर्तनकारी राजनीतिक दलहरूको जुन म मौनता त भन्दिनँ, त जुन किसिमको दृढता हुनुपर्ने त्यो मैले देखिराखेको छैन। त्यसैले मैले आज यो कुरा उठाएको छु। हामी सबै राजनीतिक दलहरू जे जति छौँ यो परिवर्तनको पक्षमा, यो संविधानको मूलभूत त्यसका विषयहरूको पक्षमा हामी एकताबद्ध भएर फेरि एकपटक उभिने बेला हो।